भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा वाराणसीमा रहेको वृद्धाश्रम शिलान्यास, राष्ट्रपति भण्डारीद्वारा पाँच पोखरी थाङपाल भ्याली विद्यालयको उद्घाटन। प्रतिगमन विरुद्धको खबरदारी चलिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्यू टावरमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको भनाई। एमालेबाट निर्वाचित बेदकोटका मेयर 5 जना वडाध्यक्ष सहित एकीकृत समाजवादीमा प्रवेश। एमालेसँग गठबन्धन होला र ठाउँ पाउला भनेर माओवादीलाई सपना नदेख्न नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको आग्रह। दिल्ली दूतावासबाट चुच्चे नक्सा किन हटाइयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। भरतपुर महानगरको मेयर नछान्ने भरतपुर काङ्ग्रेसको निर्णय। पीडितलाई छिट्टै न्याय दिन कानुन संशोधन आवश्यक रहेको कानुन मन्त्री दिनेन्द्र प्रसाद बडुको भनाई। गोर्खा जेल ब्रेकर बनिन् भूमि आयोगको जिल्ला अध्यक्ष, लगातार 2 कार्यकाल भन्दा बढी बीमा कम्पनीको सञ्चालक बन्न नपाइने। गाडी भाडा 15% सम्म बढ्यो, कहाँ पुग्न कति रकम, यसबारे दिनेछौँ पुरै जानकारी। गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन समिति गठन। सुस्तायो सेयर बजार, 1.5 अर्ब पनि पुगेन कारोबार रकम। पाकिस्तानको संसद विघटन, 90 दिनभित्र चुनाव हुने। लमजुङको भोटेडारमा पालिका स्तरीय भलिबल खेल प्रतियोगिता सञ्चालन। क्रिकेटर कमल सिंह ऐरीको काँधको शल्यक्रिया निको हुन 6 हप्ता लाग्ने र फाइनल खेल दबाब बिना खेल्ने नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रधानमन्त्री देउवाले भारतमा रहेको वृद्धाश्रम शिलान्यास गरेको प्रसङ्गबाट। भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले धार्मिक नगरी वाराणसी स्थित ललित घाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको भूमिपूजन सहित शिलान्यास गरेका छन्। नेपाल सरकारले वृद्धाश्रमका निम्ति 1 करोड विनियोजन गरेको छ। यद्यपि भवन निर्माणको ठेक्का लगाउन भने बाँकी रहेको छ। नेपालबाट तीर्थयात्रामा भारत आउनेहरूका लागि उक्त वृद्धाश्रम निर्माण गर्न लागि हो। उक्त भवनमा 35 कोठा रहनेछन्। भवन नेपाली शैलीको हुने जनाइएको छ। पुरातत्व विभागले भवनको नक्सानको काम गरिरहेको छ। प्रधानमन्त्री देउवाको सम्मानमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले आइतबार त्यहाँ दिवाभोजको आयोजना गरेका छन्। त्यसअघि उनीहरूबीच पारस्परिक हित र चासोका विविध विषयमा विचार परामर्श भएको थियो। प्रधानमन्त्री देउवा हिजो आइतबार साँझ नै नयाँ दिल्लीबाट काठमाडौँ फर्किसक्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पाँच पोखरी थाङपाल भ्याली विद्यालयको उद्घाटन गर्नुभएको छ। पाँच पोखरी थाङपाल गाउँपालिका 4 मा बनेको 54 कोठे विद्यालय भवनको हिजो आइतबार उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यसले शिक्षा क्षेत्रको विकासमा सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले यस्तो खालको संरचनाले भविष्यमा शिक्षा क्षेत्रको विकास गरी गुणस्तरीय शिक्षा प्रदान गर्न सहज हुने बताउनुभयो। सरकारी विद्यालयलाई भौतिक तथा शैक्षिक विकास गर्न सरकार प्रतिबद्ध रहेको उहाँले आश्वासन दिनुभयो। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा हुँदैन भन्ने भ्रमलाई चुर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। एसियाली विकास बैङ्कको 24 करोड रुपियाँ सहयोगमा बनेको विद्यालयमा 2000 जना विद्यार्थी पुर्याउने गाउँपालिकाको योजना रहेको गाउँपालिकाका अध्यक्ष टाँसी लामाले बताउनु भएको छ। शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्नका साथै विद्यालयलाई प्रविधि मैत्री बनाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय एक कोसेढुङ्गा भएको उहाँले बताउनुभयो। कार्यक्रममा शिक्षा सचिव यादव प्रसाद कोइरालाले यो अभ्यासको अरूले पनि अनुसरण गरेमा अझै प्रभावकारी हुने धारणा राख्नुभयो। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व मन्त्री शेरबहादुर तामाङले राजनीति फरक पाटो भएकाले विकासका काममा सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। बागमती प्रदेशभित्र बृहत विद्यालयका रूपमा सञ्चालनमा आएको थाङपाल भ्याली विद्यालय प्रदेशभित्रकै दोस्रो विद्यालय हो। पालिकाभित्रको रैथानेश्वरी मावि, चिलाउने मावि, टाल्टोलेश्वरी आधारभूत विद्यालय र तीनकन्या आधारभूत विद्यालय गाभेर वडा नम्बर 4 को थाङपालकोटमा एउटै नमुना विद्यालय बनाइएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन विरुद्धको खबरदारी चलिरहेको बताउनु भएको छ।
आउँदो स्थानीय तह चुनावमा प्रतिगमनकारी जनताबाट पाखा लागेपछि आन्दोलनको एक चरण पूरा हुने उहाँले बताउनुभयो। बर्दिवास नगरपालिका 11 खैरमाराको सुन्दरी बस्तीमा निर्मल लामा बहुप्राविधिक शिक्षालयको नवनिर्मित भवनको हिजो आइतबार उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, हामीले गएको वर्ष असंवैधानिक तवरले संसद विघटन गर्ने हरकतलाई ठेगाना लगायौँ। यसपालिको आसन्न स्थानीय तह चुनावले प्रतिगमनकारी झारपात सबै साफ गर्नेछ। स्थानीय तह चुनावसम्म मात्र नभएर अब हुने संसदीय चुनावसम्म प्रतिगमन विरुद्धको 5 दलीय गठबन्धन कायम रहने उहाँको भनाइरहेको थियो। अध्यक्ष प्रचण्डले विगतमा आफू नेतृत्वको जनयुद्ध ताकाको ऐतिहासिक ठाउँ खैरमारा प्राविधिक शिक्षाको केन्द्र बनेको चर्चा गर्नुभयो। 5 करोड 50 लाख रुपियाँमा 40 कोठे र 4 करोड 83 लाख रुपियाँमा 21 कोठे गरी दुई अत्याधुनिक भवन शिक्षालयका लागि तयार भएका छन्। अध्यक्ष प्रचण्डले यिनै भवन हिजो एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका योद्धा स्वर्गीय निर्मल लामाको नाउँमा निर्मल लामा बहुप्राविधिक शिक्षालय स्थापना भएर सञ्चालनमा आएको 4 वर्ष पुरा भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको सम्बन्धनमा शिक्षालयले मध्य प्रदेशका माविलाई विभिन्न विषयको पठन पाठनको स्वीकृति दिने गरेको छ। बर्दिवास 11 को खरमाराको चनौटेमा अध्यक्ष प्रचण्डले हिजो नै शहीद पार्क निर्माण कार्यको शिलान्यास गर्नुभयो। बर्दिवास नगरपालिकाले यो पार्क निर्माणको योजना अघि बढाएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा विकासमा अनावश्यक खर्च गरिएको बताउनु भएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 2 को सिमलटार खानेपानी आयोजनाको हिजो आइतबार उद्घाटन गर्दै डाक्टर कोइरालाले देशका विभिन्न ठाउँमा दृश्य अवलोकन स्तम्भ भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै त्यसमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। विकासका लागि पैसा छैन भन्छौँ, भ्यू टावरमा अनावश्यक खर्च गरिरहेका छौँ। मधेसमा जानुभयो, सडक सडकमा गेट बनाइराखेका छन्। उहाँले भन्नुभयो, यस्तो काम रोकिनुपर्छ। काङ्ग्रेसका नेता तथा कार्यकर्ताले घोषणापत्र बनाउँदा भ्यू टावर बनाउँदैनौँ भनेर प्रतिज्ञा गर्नुपर्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, चुनाव आउँदैछ, भ्यू टावर बनाउँदा लाग्ने खर्च अस्पताल विद्यालयमा लगानी गर्छौँ भनेर प्रतिबद्धता गर्नुहोस्। त्यसो गरेको खण्डमा नेपाली काङ्ग्रेसका लागि फाइदा हुन्छ। डाक्टर कोइरालाले तनहुँ सुगम भए पनि मानिस अझै पनि डोकामा पानी लिन जानुपर्ने अवस्था विडम्बना रहेको बताउनुभयो। डाक्टर कोइरालाले स्थानीय तहको चुनावमा गठबन्धन गरेर जाने सहमति भएको भन्दै कसरी गठबन्धन भन्ने विषय प्रश्न नभएको बताउनुभयो। केन्द्रीय सदस्य गोविन्द भट्टराईले काङ्ग्रेसको नेतृत्वमा जिल्लामा विकास निर्माणको कामले गति लिएको बताउनुभयो। बन्दीपुरमा खानेपानी, सडक लगायतका योजनामा काङ्ग्रेसको पहल रहेको जनाउँदै उहाँले विकास गर्ने पार्टी भनेको काङ्ग्रेस रहेकोमा जिकिर गर्नुभयो। खानेपानीको अभाव रहेको यस क्षेत्रका स्थानीयवासीलाई सहज बनाउन लिफ्टिङ खानेपानी आयोजना निर्माण गरिएको हो। 1 करोड 51 लाख रुपियाँको लागतमा खानेपानी आयोजना निर्माण सम्पन्न भएको अध्यक्ष रोजन बानियाले जानकारी दिनुभयो। यस आयोजनाबाट 225 घरधुरी लाभान्वित भएका छन्। खानेपानी योजनाबाट सिमलटार, धारापानी, चामुण्डा थान र थुम्कीका स्थानीयवासीका घर घरमा धारा जडान गरिएको छ। कञ्चनपुरको बेदकोट नगरपालिकामा एमालेबाट निर्वाचित मेयर अशोक कुमार चन्द नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। मेयर चन्दसहित 5 जना वडाध्यक्ष र 22 जना वडा सदस्यलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हिजो आइतबार पार्टी प्रवेश गराउनु भएको छ। चन्दसहित वडा नम्बर 3 का अध्यक्ष तिलक ठकुल्ला, 4 नम्बरका अध्यक्ष भास्कर भट्ट, 7 नम्बरका वीरबहादुर डगौरा, 8 नम्बरका दुर्गासिंह भण्डारी र 10 नम्बरका केशव रावल एमाले परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गरेका एकीकृत समाजवादीले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले स्थानीय तहको चुनावमा एमाले एक्लै लड्ने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले स्थानीय तह चुनावमा एमालेलाई कसैसँग तालमेल वा गठबन्धन गर्नुपर्ने आवश्यकता नरहेको बताउनु भएको हो। उहाँले एमाले एक्लै चुनाव लड्ने र 70% पालिकाहरूमा जित्ने दावी गर्नुभयो। 70% जित्न नसकेको अवस्थामा 60% भन्दा तल भने नझर्ने उहाँको दावी छ। हिजो आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष पौडेलले एमालेसँग गठबन्धन होला र ठाउँ पाउला भनेर सपना नदेख्न नेकपा माओवादी केन्द्रलाई चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, यो स्थानीय तहको चुनावमा एमाले एक्लै लड्छ, कसैसँग तालमेल वा गठबन्धन गर्नुपर्ने एमालेलाई आवश्यकता नै छैन। एमालेसँग गठबन्धन गरेर अलिकति स्पेस प्राप्त गर्न सकिएला कि भनेर नसोचे हुन्छ। खास गरी माओवादी केन्द्रतिर लक्षित गरेर म भन्न चाहन्छु, त्यसकालको सपना नदेखे हुन्छ। उपाध्यक्ष पौडेलले माओवादी केन्द्रसँग तालमेलका लागि कुनै पनि प्रकारको संवाद नभएको स्पष्ट पार्नुभयो। माओवादी केन्द्र र एमालेको बीचमा तालमेल गर्न एमाले अध्यक्ष केपी ओलीले आत्मआलोचना गर्नुपर्ने माओवादी केन्द्रका एक नेताको भनाइप्रति टिप्पणी गर्दै उहाँले भन्नुभयो, माओवादी केन्द्रसँग एमालेको कुनै पनि तहका नेता कार्यकर्ताका बीचमा प्रत्यक्ष वा परोक्ष रूपमा कुनै पनि हिसाबले वार्ता भएको छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दिल्लीस्थित नेपाली दूतावासमा लिपुलेक, लिपियाधुरा र कालापानी सहितको नक्सा हटाइएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उनले भने, नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा लज्जाजनक कुरा के हुन्छ? आफूले प्रधानमन्त्री देउवालाई किन भारत भ्रमणमा जान लाग्नु भएको भनी सोद्धा जवाफ नदिएको भन्दै ओलीले भने, यसैका लागि जानुभएको रहेछ। प्रधानमन्त्री फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो संसदले संविधान संशोधन गरेर राखेको नक्सा किन राखिएन? सरकारले राष्ट्रियता र भौगोलिक अखण्डता विरुद्ध गतिविधि गर्दा पनि बुद्धिजीवी हात बाँधेर बसेको ओलीले टिप्पणी गरे। अब बुद्धिजीवी हात बाँधेर बस्ने कि चुप लागेर बस्ने, के गर्ने हो? अब बेला आएको छ। नेपाली काङ्ग्रेसले चितवनको 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयर पद गठबन्धनका अरू दललाई छान्न नसकिने बताएको छ। आइतबार बसेको काङ्ग्रेस जिल्ला कार्य समितिको बैठकले भरतपुरको मेयर पद अरू दललाई छान्न नसकिने निर्णय गरेको पार्टी सभापति राजेश्वर खन्नाले जानकारी दिनुभयो। हाल भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयर छिन्। आगामी स्थानीय तह निर्वाचनमा पनि भरतपुरको मेयरमा माओवादी केन्द्रले नै दावी गरेको छ। सत्तारूढ दलहरूले स्थानीय निर्वाचनमा तालमेल गर्ने सहमति गरेका छन्, तर काङ्ग्रेसको चितवन जिल्ला समितिले तालमेल भएको अवस्थामा पनि अरू दललाई मेयर पद दिन नसकिने निर्णय गरेको हो। जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यदेखि वडा सभापति सहितको बैठकले दिएको सुझावका आधारमा जिल्ला समितिले मेयर पद नछाड्ने निर्णय गरेको खनालको दावी छ। पार्टीका सबै तहका नेता कार्यकर्ताले सुझाव दिएकाले सो भावनाको सम्मान र प्रतिनिधित्व पार्टी नेतृत्वले गर्नुपर्ने उहाँको भनाइरहेको छ। गठबन्धनको ठूलो दल काङ्ग्रेस भएकाले ठूलो पालिका भरतपुर महानगरपालिकाको मेयर पनि काङ्ग्रेसले पाउनुपर्ने माग जायज रहेको सभापति खनालले बताउनुहुन्छ। काङ्ग्रेस जिल्ला समितिको बैठकले जिल्लाका 7वटै पालिकामा गठबन्धनको तर्फबाट संयन्त्र बनाउने निर्णय बैठकले गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले पीडितलाई छिट्टै न्याय दिनका लागि विद्यमान कानुन संशोधन गर्नुपर्ने बताउनु भएको छ। न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानुनमा गर्नुपर्ने आवश्यक सुधारको मसौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समयभित्र न्याय पाइसक्ने कानुन व्यवस्था हुनुपर्ने बताउनुभयो। त्यसका लागि अहिलेको कानुन संशोधन हुनुपर्ने निष्कर्ष सरकारको रहेको उहाँले बताउनुभयो। मुद्दा दर्ता भएसँगै त्यसको बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने अवस्था बन्नुपर्नेमा उहाँले जोड दिनुभयो। एउटा मुद्दा यदि अदालतमा न्यायका निमित्त दर्ता गरिन्छ भने त्यसले प्रक्रियामा कति समय लगाउने त प्रक्रियामा सुनाइमा कति समय लगाउँछ र फैसला कहिले हुन्छ भन्ने कुराको अनुमानयोग्य अवस्था बन्नुपर्छ। कति वर्ष लाग्छ, कति दिन लाग्छ, यो स्थिति बन्नुपर्छ, मन्त्री बडुले भन्नुभयो। राष्ट्रभूमि आयोगको जिल्ला अध्यक्षमा नियुक्त भएकी कमला नहर्कीले पदभार ग्रहण गरेकी छिन्। जिल्ला समन्वय समितिमा रहेको कार्यालय पुगेर उनले आइतबार पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहणपछि बोल्दै उनले सकेको समितिले गरेको प्रगति विवरण हेरेर काम अघि बढाउने बताइन्। भूमिहीन सुकुम्बासीहरूको समस्या हल होस् भन्ने सरकारको अपेक्षा छ, उनले भनिन्। त्यही अपेक्षा अनुसार हामी काम गर्छौँ। अध्यक्ष नहर्कीले सङ्घीय सरकारसँग सम्झौता गरेर बाँकी प्रक्रिया अघि बढाउन स्थानीय तहलाई आग्रह गरेकी छिन्। जिल्लाका कुल 11 स्थानीय तहमध्ये हालसम्म बारपाक, सुलीकोट र शहीद लखन गाउँपालिकाले सम्झौता गरेर 35 दिने सूचना समेत प्रकाशित गरिसकेका छन्। यसअघिको समितिले जिल्लाको सबै स्थानीय तहबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरी कुल 4329 जनाको लगत सङ्कलन गरेको छ, जसमध्ये 145 भूमिहीन दलित, 397 भूमिहीन सुकुम्बासी र 3787 अव्यवस्थित बसोबासी रहेका छन्। सबभन्दा धेरै पालुङटार नगरपालिकामा 1324 र सबैभन्दा कम अजिरकोट गाउँपालिकामा 11 जना रहेका छन्। चुमनुब्री गाउँपालिकामा 816, गोर्खा नगरपालिकामा 468, आरुघाट गाउँपालिकामा 426, गण्डकी गाउँपालिकामा 410 र शहीद लखन गाउँपालिकामा 335 जनाको लगत सङ्कलन भएको छ। त्यस्तै सिरानचोक गाउँपालिकामा 316, भीमसेन थापा गाउँपालिकामा 112, धार्चेमा 85, बारपाक सुलीकोटमा 22 जनाको लगत सङ्कलन भएको आयोगले जनाएको छ। अधुरा काम सम्बन्धी 16वटा निवेदन परेका छन्। 2077 साल गत माघ 15 गते आयोगको जिल्ला समिति गठन भएर काम अघि बढाइएको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले आयोग खारेज गरेको हो। अहिले पुनः आयोग गठन गरी जिल्लामा अध्यक्षहरू तोकिएको हो। जसअनुसार गोर्खामा नेकपा माओवादी केन्द्रकी नहरकी अध्यक्ष नियुक्त भएकी हुन्। शान्ति प्रक्रिया सुरु भएपछि सेना समायोजनको क्रममा एकमात्र ब्रिगेड कमान्डर थिइन् उनी। स्वैच्छिक अवकाश रोजेर घर फर्केकी उनी 2074 सालको निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 को ख प्रदेशबाट माओवादीबाट प्रत्यक्ष उम्मेद्वार थिइन्। उनका प्रतिद्वन्द्वी तत्कालीन नयाँ शक्ति पार्टीबाट उम्मेद्वार हरिशरण आचार्यसँग उनी पराजित भएकी थिइन्। नहर्की माओवादी सेनाको सैन्य कमान्डरको रूपमा मात्र चर्चामा थिइन्। सुरक्षा फौजले पक्राउ गरेर गोर्खा कारागारमा रहँदा सुरुङ खनेर बेपत्ता भएका 6 महिलाको टोलीकी अगुवाई पनि थिइन्।
बीमा कम्पनीमा लगातार दुई कार्यकाल भन्दा बढी सञ्चालक बन्न नपाइने भएको छ। बीमा कम्पनीहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशिका संशोधन गर्दै बीमा समितिले यस्तो व्यवस्था गरेको हो। समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले संस्थागत सुशासन बलियो बनाउन निर्देशिकामा संशोधन गरिएको बताए। यो व्यवस्थाले बीमा कम्पनीहरूमा अझ धेरै पारदर्शिता हुने उनको दावी रहेको छ। बीमा समितिले आइतबार मात्रै यस्तो निर्णय गरेपछि नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा पनि असर गरेको छ। नेपाल लाइफले सोमबारका लागि साधारण सभा बोलाएको छ। साधारण सभाको सञ्चालक समितिको निर्वाचन समेत गर्ने तयारी भइरहेको छ। सञ्चालक चयनमा समेत सर्वसहमति जुटाएर हालका वर्तमान अध्यक्ष गोविन्दलाल सङ्घैलाई पुनः अध्यक्ष बनाउने तयारी गरिएको थियो। बीमा समितिको यो निर्देशनले सङ्घै अब सञ्चालक निर्वाचित हुन सक्ने सम्भावना टरेको छ। नेपाल लाइफको साधारण सभाको पूर्व सन्ध्यामा आउने यस्तो निर्णयले नेपाल लाइफका अध्यक्ष सङ्घैसहित अरू 3 जना सञ्चालकहरू पुनः सञ्चालक हुन नसक्ने भएका छन्। सरकारले सार्वजनिक गाडीको भाडा 15% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चैत 17 गतेको मन्त्रीस्तरीय निर्णयअनुसार यात्रुवाहक गाडीको भाडा 10% सम्म बढाइएको जनाएको छ। यस्तै मालवाहक गाडीको भाडा 15% सम्म बढेको छ। पहाडमा मालवाहक गाडीका लागि 13 र तराईमा 15% दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। इन्धनको मूल्य बढेको भन्दै यातायात व्यवसायीले दबाब दिएपछि सरकारले सार्वजनिक यातायातको भाडा बढाएको हो। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक यातायातका मात्रै भाडा बढेको विभागले जनाएको छ। अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा त्यो अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने निर्णय पनि भएको छ। असार यता डिजलको मूल्य 34% बढेको आधारमा अहिले नयाँ भाडा दर तय भएको विभागले जनाएको छ। विभागले स्वचालित भाडा प्रणाली लागू गर्न 13वटा सूचकलाई आधार बनाएको छ। ती सूचकमध्ये पेट्रोलियम पदार्थको मूल्य हिस्सा 35% रहन्छ। कैलालीको धनगढीमा रहेको गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि गृह कार्य सुरु भएको छ। हिजो आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा मन्त्रालयमा बसेको बैठकले गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आवश्यक सल्लाह सुझाव सङ्कलन गर्न एक समिति गठन गरेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर टोकराज पाण्डेको संयोजकत्वमा गठन भएको 5 सदस्यीय समितिमा मन्त्रालयका उपसचिव टेक नारायण पौडेल, सदस्य सचिव तथा पर्यटन बोर्डका सिनियर निर्देशक हिक्मत सिंह ऐर, नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर नील विक्रम थापा र विशेषज्ञका तर्फबाट सुरेन्द्र बोहरा सदस्य रहेका छन्। यो समितिले गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि स्थलगत अध्ययन गर्ने तथा त्यस क्षेत्रका स्थानीयवासी, नागरिक समाज लगायतसँग छलफलसहित परामर्श गरी प्रतिवेदन बुझाउने समितिका संयोजक डाक्टर पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार यो समितिले सामाजिक, आर्थिक तथा प्राविधिक विषयमा विभिन्न निकायसँग छलफल गरी 15 दिनभित्रमा प्रतिवेदन पेश गर्नेछ। यो विमानस्थललाई क्षेत्रीय स्तरको बनाउन मन्त्री आलेले यसअघि नै 1 अर्ब रुपियाँ बजेट विनियोजन गरिसक्नु भएको छ। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 30.89 अङ्कले घटेर 2513.41 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.44 अङ्कले घटेको छ। उता कारोबार रकम पनि सुस्ताएको छ। आइतबार कारोबार रकम 1.5 अर्ब पनि पुगेन। दिनभर भएका 28,113 कारोबारबाट 225 धितोपत्रका 32,53,816 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 1 अर्ब 46 करोड 7 लाख 73,729 रुपियाँमा रोकिएको छ। पाकिस्तानका राष्ट्रपति आरिफ अल्वीले संसद विघटनको प्रस्ताव सदर गर्नुभएको छ। हिजो आइतबार प्रधानमन्त्री इमरान खानको प्रस्तावलाई उहाँले सदर गरेसँगै पाकिस्तानको संसद विघटन भएको छ। संसद विघटनसँगै उहाँले आउँदो 90 दिनभित्र चुनाव गर्ने घोषणा पनि गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री खानले संसदमा आफू विरुद्धको विश्वास प्रस्ताव पेश गर्न उपसभामुखले अस्वीकार गरेको केही बेरमै संसद विघटनको सिफारिस गर्नुभएको हो। विपक्षी दलहरूले काम गर्न नदिएकाले अहिलेको संसद विघटन गरेर चुनाव जान लागि उहाँले प्रश्न पार्नुभयो। पाकिस्तानमा लामो समयदेखि विपक्षी दलहरूले प्रधानमन्त्री खान र उहाँ नेतृत्वको सरकार विरुद्ध आन्दोलन गर्दै आएका थिए। देशका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री खानले चुनावका लागि तयारी अवस्थामा रहन आम नागरिकलाई आह्वान पनि गर्नुभएको छ। विपक्षले आफू विरुद्ध गरेको अविश्वास प्रस्तावको विरोध गर्दै उहाँले यसलाई देशमाथि गरिएको धोकाको संज्ञा दिनुभएको थियो। प्रधानमन्त्री खानले आफू निडर भएर स्वतन्त्र र लोकतान्त्रिक पाकिस्तानका लागि लडाईँ जारी राख्ने बताउनु भएको छ। उहाँले पाकिस्तानका युवाहरूलाई बाह्य शक्तिहरूले गरेको षड्यन्त्र विरुद्ध आन्दोलन गर्न र आवाज उठाउन भन्दै आफू अन्तिमसम्म सत्यको पक्षमा लडिरहने बताउनु भएको छ। प्रधानमन्त्री खानले विपक्षी दलका नेताहरूले आफू विरुद्ध लगाइएका आरोपलाई जनमतद्वारा खारेज गरिदिने चेतावनी पनि दिनुभएको छ।
लमजुङको सुन्दरबजार नगरपालिका 9 भोटेवडार कृष्ण बगैँचामा भलिबल खेल प्रतियोगिता सञ्चालन भएको छ। सिर्जनात्मक साकोसको आयोजनामा 65औं सहकारी दिवस एवं संस्थाको 25औं वार्षिकोत्सव रजत वर्षको कार्यक्रमको अवसरमा लमजुङको पालिका स्तरीय दोस्रो सिर्जनात्मक भलिबल खेल प्रतियोगिता सञ्चालन गरिएको हो। पछिल्लो समय भलिबल खेल हराउँदै गएकाले यस खेलको संरक्षण गरी यस खेलमा युवाको आकर्षण बढाउन र सहकारी दिवसको अवसरमा वर्षेनी सहकारीले भलिबल खेल प्रतियोगिता सञ्चालन गर्दै आएको सृजनात्मक साकोसका अध्यक्ष रामजी कणेलले जानकारी दिनुभयो। कणेलको अध्यक्षतामा भएको प्रतियोगिताको उद्घाटन गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले गर्नुभएको हो। साकोसका उपाध्यक्ष चन्द्रमा घिमिरेले स्वागत गर्नुभएको कार्यक्रममा नेकपा एमाले लमजुङका जिल्ला कमिटी सदस्य एवं सुन्दरबजार नगर कमिटिका पार्टी अध्यक्ष भीमबहादुर गुरुङ, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति डाक्टर टकराज गुरुङ, नेकपा एकीकृत समाजवादी लमजुङका अध्यक्ष रामबाबु अधिकारी, सुन्दरबजार नगरपालिकाका उपप्रमुख ज्ञानु शाह, कास्की जिल्ला अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराई, जिल्ला अदालत लमजुङका न्यायाधीश शिवप्रसाद खनाल, जिल्ला बचत सङ्घ लमजुङका अध्यक्ष विजय गुरुङ, नेपाली काङ्ग्रेस जिल्ला नेता भेषबहादुर पौडेल लगायतले बोल्नु भएको हो। कार्यक्रमको सञ्चालन साकोसका सचिव मेनबहादुर घलेले गर्नुभएको हो। यसअघि साकोसले रजत वर्षको अवसरमा निशुल्क महिला स्वास्थ्य शिविर, महिला नेतृत्व विकास लगायतका कार्यक्रम सञ्चालन गरिसकेको छ। प्रतियोगितामा 8वटा भलिबल समूह सहभागी छन्। आइतबार केही समूहबीच खेल प्रतिस्पर्धा भएको र बाँकी समूहबीच आज सोमबारबाट प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम र द्वितीय हुने समूहलाई पुरस्कार स्वरूप क्रमशः नगद 50,000, कप मेडल र प्रमाणपत्र, नगद 30,000, कप मेडल र प्रमाणपत्र र सेमी फाइनलमा प्रवेश गर्नेलाई नगद 15,000 र प्रमाणपत्र प्रदान गरिने साकोसका व्यवस्थापक इन्द्र विलास सापकोटाले जानकारी दिनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर कमलसिंह ऐरीको काँधको शल्यक्रिया गरिएको छ। कलङ्कीको नेपाल नेसनल अस्पतालमा हिजो आइतबार बिहान कमलको शल्यक्रिया भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। कमलको काँधको हड्डीमा लागेको चोट निको हुन 6 हप्ता लाग्ने उपचारमा संलग्न डाक्टर निरज केसी र निराजन सुवेदीले बताउनु भएको क्यानले जानकारी दिएको छ। त्रिदिवसीय T20 श्रृङ्खला अन्तर्गत अस्ति शनिबार मलेसियासँगको खेलका क्रममा कमलसिंह ऐरीलाई बलले काँधमा लागेको थियो। श्रृङ्खलामा नेपालले पपुवा न्युगिनी र मलेसियासँग भएका 4वटै खेल जितेको थियो। यसैबीच नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले T20 त्रिदिवसीय क्रिकेट सिरिजको फाइनल खेल दबाब बिना खेल्ने बताएका छन्। आज सोमबार पपुवा न्युगिनी PNG हुने फाइनल खेलअघि हिजो आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले सिरिजका अरू खेलमा जस्तै खेल्ने बताएका छन्। हामीले जस्तो खेल्थ्यौँ फाइनलमा पनि त्यसरी नै खेल्छौँ, कुनै प्रेसर लिँदैनौँ, हामी हाम्रो योजना अनुसार खेल्छौँ उनले भने। उनले सिरिजका क्रममा घाइते भएका कमलसिंह ऐरीको अभाव हुने महसुस हुने बताएका छन्। नेपालका मुख्य प्रशिक्षक पुबुदु दशनायकले नेपाली युवा खेलाडीको खेलबाट आफू प्रभावित भएको बताएका छन्। युवा खेलाडीको खेल देखेर खुसी छु, नेपालको अहिले बेस्ट टिम छ उनले भने। PNGका कप्तान अस्बत भालाले फाइनल खेललाई लिएर केही दबाब महसुस भएको बताए। हामी लामो समयदेखि T20 format खेलेका थिएनौँ, त्यही भएर गाह्रो भएको छ उनले भने। PNGका प्रशिक्षकले नेपालसँगको एक दिवसीय खेल जिते पनि T20मा पराजित भएको बताए। यद्यपि यो सिरिजले आफूहरूलाई फाइदा पुगेको उनले दावी गरे। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।